हेलो साथीहरू, मेरो बच्चाको चाहिँ हेर्नु न, मेरो फुच्चेको जहिले तहिले नाक टालिने क्या। यो चिसो महिना सुरु भएदेखिकै उसको नाक टालिएको। अब यो अहिले पनि यति बेला त अब अलिक गर्मी हुनुपर्ने बेलामा पनि यसपालि त एकदम चिसो छ नि त अहिलेसम्म, त्यही भएर नाक टालिरहेछ उसको। पुरै पटपट्टि पोल्ने गर्मी नलागुन्जेलसम्म उसको नाक एकदम टालिन्छ क्या। यो चाहिँ के खालको बिमार हो, मलाई अचम्म लाग्छ। मेरो फुच्चेको मात्रै यस्तो हो कि अरू बच्चाहरूको पनि यस्तै हुन्छ है? यहाँ वरिपरि बस्ने बच्चाहरूको त यस्तो छैन क्या, उनीहरूलाई रुगा लाग्यो भने टालिन्छ। अनि ठुलो फुच्चे चाहिँ एकदम कति 5, 6, 7 दिनै भइसक्यो बिरामी भएको। अनि अहिले पनि उसलाई रुगा ज्वरोले चाहिँ छोड्यो, रुगा चाहिँ छ अझै। अनि त्यही भएर पठाएको छैन उसलाई चाहिँ। सानो फुच्चेलाई पनि रुगा मर्की त छ, अनि नाक पनि टालिएर स्याक स्याक गर्दैछ। त्यही पनि तातो पानी सातो पानी हालेर स्कुल पठाउँदैछु क्या। कतिन्जेल नपठाउनु है, हतपत यो रुगा बिसेकै हुँदैन। अनि नपठाएर पनि के गर्नु, कतिन्जेल नपठाउनु। अनि मौसम पनि त्यस्तै छ क्या, आज त झन् चिसो छ। अनि फुच्चेलाई अहिले यति बेला चाहिँ मैले फुच्चेलाई स्कुलमा पुर्याइवरी अनि आएर अनि तरकारी एकदम चिसो भएछ, अब खाना खान लागेको क्या, तरकारी तताएँ। अनि मलाई दाल चाहिँ मन पर्दैन, दाल त्यत्तिकै छ। अनि फुच्चेहरूले खान्छन् दाल चाहिँ, र पनि उब्रिहाल्छ क्या, धेरै नै भइहाल्छ, र पनि म खाँदिनँ क्या, तरकारीसँग मात्रै खान्छु म चाहिँ, मिठो नलागेर क्या मलाई चाहिँ दाल पहिल्यैदेखि। अनि मौसम यति बेला चाहिँ कस्तो भयो भने अलिकति घामले मुख देखायो होइन, अनि अलिकति अहिले चाहिँ एकदम उज्यालो दिन भइराखेको छ, धामधुम अलिकति हरायो साथीहरू। अब चाहिँ अलिकति तात्तिन्छ कि, एकदम चिसो न चिसो। फुच्चेलाई स्कुल पठाउँदा बाटोमा कति चिसो थियो क्या अघि। हस् त साथीहरू, बाई बाई।